नमस्कार। आज म नेपालको तीजको नजिक आएर नेपालको राजनीतिक रूपमा भएका परिवर्तनहरूलाई शब्दमा सँगाली तपाईहरूको अगाडि प्रस्तुत गर्न खोजिराखेको छु। नेपालको संविधानले धेरै कुराहरूको ग्यारेन्टी गरेको छ, जसलाई मौलिक हकभित्र राखेको छ, समानताको हक। तर कहाँ छ त्यो समानता? अनि त्यस्तै गरी मौलिक हकभित्र हाम्रा बालबालिकाले अर्थात् नेपाल नागरिकले माध्यमिक तहको शिक्षा निःशुल्क पाउनुपर्छ भनेर धारा 31 मा उल्लेख गरेको छ। नेपालका शिक्षकले त्यो झुटको खेती बच्चाहरूलाई पढाइराखेका छन् र आज झुट सिकिरहेका बालबच्चाहरू भोलि देशको नागरिक कस्ता बन्नेछन्, यसले प्रश्न उठाइराखेको छ। त्यसैले नेपालका तीन तहका सरकारहरूलाई यो प्रश्नको जवाब दिनको लागि म अनुरोध गर्दछु। र मैले राजनीतिक परिवेशलाई केन्द्रित गरेर बनाएको एउटा गाना छ, सुन्दिनुहोस् है त। अनि तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहुन्छ कि दिन मन लागे दिइदिनु होला। हस् त ल। 2081 साल भदौको महिना, नेपालको राजनीतिको सुन बहिन। नेताले बनेका सबै राणा खतम, जहानिया निरङ्कुश हातमा बटम। जे बोले त्यही बन्यो, जे बोले त्यही बन्यो, ऐन कानुन नेपालमा, अमन चैन शान्ति के हो छैन मनमा। राणा शासन नफाली हुने छैन विकास, सबैजना मिलेर निकाले निकास। राजा प्रजा एकै भए राणा शासन फाल्नलाई, राणा फालिसकेपछि चले नरेश छल्नलाई। 17 सालमै शक्ति लिए थुने तिनले बीपीलाई, फेरि राजा देखिए दुश्मन तिनैलाई, फेरि राजा देखिए दुश्मन तिनैलाई। महेन्द्रको अहंकारले प्रजातन्त्र समाप्ति, दुई तिहाई बहुमतको भयो अन्त्येष्टि। दिनानुदिन हुन थाल्यो वर्षै पछि आन्दोलन, 36को विद्रोहले हल्लियो राजसिंहासन। जनमत सङ्ग्रह गरी भए राजा बलिया, सुधारिएको पञ्चायतको भयो पहरिया। 42 सालको सत्याग्रह बमकाण्डले रोकियो, 46 सालको आन्दोलनले पञ्चायत सकियो। माओवादीले विद्रोह थाले 2052मा, संसदीय व्यवस्था पारे तिनले धरापमा। हुन थाल्यो हिंसा हत्या गाउँ बेसी सहरमा, शिक्षक काङ्ग्रेस परे माओवादी नजरमा। प्रहरी र सेनाले माओवादी खोज्ने, माओवादीहरूले युवा नछोड्ने। शान्तिको देशमा जहाँ तहीँ हिंसा भो, 59 सालमा दरबार हत्या भो। गिरिजा र ज्ञानेन्द्रको शङ्का गरे जनले, दिपेन्द्रको कुकर्म हो भन्यो खोजले। पत्याउनलाई गाह्रो भयो नेपाली जनलाई, 62मा आन्दोलन भो राजा फाल्नलाई, 62मा आन्दोलन भो राजा फाल्नलाई। संविधान सभाले संविधान लेखेको, राजालाई नारायणहिटी छोडाइसकेको। आन्दोलन भएको थियो छोडे सरकार मान्नलाई, संविधानमा समानता आयो धन्नलाई। लेखिएको समानता छैन कहीँ कुनै ठाउँ, विश्वकर्मा दलित भए कस्तो रह्यो भाउ, विश्वकर्मा दलित भए कस्तो रह्यो भाउ। संविधान मूल कानुन शिक्षकले पढाउने, निःशुल्क शिक्षा कहीँ किन नपाउने। 72को संविधानले राष्ट्रपति बनेर, प्रधानमन्त्री नगर प्रमुख त्यसलाई टेकेर। नभएको होइन यहाँ परिवर्तन नेपालमा, सडक पनि पुगिसके दूर कुनामा। राजनैतिक परिवर्तन उथल पुथल भएको हो, प्रधानमन्त्री राणादेखि अहिले उस्तै हो। जहानिया निरङ्कुश भनिएको थियो रे, अहिलेको मात्रै छ संस्कार उयो रे। नेपालीले खोजेको शान्ति समृद्धि नेपाल, युवा यहीँ रोकेर देश सम्हाल।
काले गए गोरे आए व्यवहार उस्तै नै, नबोलिनेको आवाज जहिले त्यस्तै नि। उठ उठ नेपाली सिस्नो पानी लिएर, भ्रष्टाचारीहरूलाई कटालो समातेर। हुन्न कुनै देश मागिकन समृद्धि, आत्मनिर्भर बनाउने लक्ष्य केही छ कि, आत्मनिर्भर बनाउने लक्ष्य केही छ कि। गाउँ घर बस्ती खाली युवा गए विदेश, राणा राजा गणतन्त्र यही स्वदेश। स्वदेशको माटोमा फुलहरू फुलाउँ, आफ्नो भाषा संस्कृति सबले जोगाउँ। घरैदेखि यहीँ छ हावापानी माटोली, जडीबुटी वनपात औषधि बनाई। स्वदेशीपनको बनोस् लक्ष्य सबको, आमा बाबु समाई कमाउन सकुन् धनको। ओठमा मुस्कान गोठमा रहोस् गाई पनि, बैंकमा रकम जान नपरोस् कहीँ पनि। सबै रहन सकुन् कोरीबाटी कपाल, सबै अट्न सकुन् समृद्ध बनाई नेपाल, सबै अट्न सकुन् समृद्ध बनाई नेपाल। हस्, धन्यवाद।